गौरादहस्थित महारानी झोडा साना किसान कृषि सहकारी संस्थाले 4 वर्षदेखि व्यावसायिक रूपमा साइलेज उत्पादन गर्दै आएको छ। यसका लागि संस्थाले करिब 65 बिघा जमिनमा मकै खेती गर्दै आएको छ। नपुगेको मकै स्थानीय किसानबाट खरिद गरिन्छ। हाल संस्थाले वार्षिक 1800 मेट्रिक टन मकैको साइलेज उत्पादन गरेर कोशी प्रदेशका विभिन्न जिल्लामा पुर्याइरहेको छ।
साइलेजको उत्पादन सँगसँगै यसको गुणस्तर वृद्धि र यसको लागत न्यूनीकरणका लागि अझ धेरै कामहरू गर्न बाँकी छ र यसकै प्रक्रियामा छौँ हामी। यसको लागत न्यूनीकरण गरेर किसानलाई बढीभन्दा बढी लाभ कसरी दिन सकिन्छ, पशुपालनका लागत न्यूनीकरणलाई कसरी समायोजन गर्न सकिन्छ भन्ने कुरामा हामीले खोज गरिरहेछौँ।
गाउँमै साइलेज उत्पादन हुन थालेपछि गौरादह आसपासका किसान मकैका बोट समेत बिक्री गर्न पाउँदा खुसी छन्।
धान रोप्दा भनेको हामीले खासै पोसाएन पनि, अब समय लग्दिँदैन पनि। अनि मकै रोप्दा भनेको अब हामीले रोपिसक्दा ल्याउँछ, ढोडैसहित ल्याउँछ, हाम्रो खेरो जाँदैन।
पशुपालक किसानले पनि पौष्टिक आहारका रूपमा आफ्ना पशु चौपायालाई साइलेज खुवाउन पाएका छन्। साइलेज खुवाउन थालेपछि गाईबस्तुको दूध उत्पादन बढ्नुका साथै प्रजनन क्षमतामा पनि सुधार आएको किसानको अनुभव छ।
पराल मात्रै हाल्नुपर्ने समस्या, कहिले अब दानाको खर्च बढी हुने, घाँस खान दिन नसकेपछि त्यो हुन्थ्यो। अब यसले साइलेज भइकन चाहिँ रेगुलर एउटै दाना खुवाइरहन पनि पाइन्छ र यता दाना बच्छ हामीलाई साइलेजले गर्दाखेरि। गाईहरूको पनि हेल्थ तथा पाचन क्रिया पनि सहज हुन्छ, दुधको एसएनएफ फ्याट पनि राम्रै आइरहेको छ।
पशु विज्ञहरू पनि साइलेजलाई पशु चौपायाका लागि भरपर्दो पौष्टिक आहारका रूपमा व्याख्या गर्छन्।
जुन फर्मेन्टेसन गरेर बनाइन्छ हैन, त्यसले गर्दाखेरि चाहिँ जुन त्यो पशुहरूको पाचन प्रक्रियामा पनि यसले चाहिँ विशेष मद्दत गर्ने भयो र न्युट्रिएन्टहरू पनि त्यसमा प्रिजर्भ हुने भएको भएर चाहिँ पशुको आहारका लागि चाहिँ एकदमै उपयुक्त मानिन्छ।
नेपालमा साइलेज भित्रिएको केही दशक भइसकेको छ, तैपनि अझै यसको व्यावसायिक विस्तार हुन सकेको छैन। खासगरी साइलेज ऱ्यापिङ गर्ने प्लास्टिकको आयातमा लाग्दै आएको चर्को भन्सारका कारण लागत बढी पर्दा आम किसानले चाहेर पनि साइलेज प्रयोग गर्न नसकिरहेको उद्योगीहरूको बुझाइ छ। साइलेज ऱ्यापिङ गर्ने प्लास्टिक आयातमा मात्रै सरकारले 52% कर लिँदै आएको छ। यदि यो करमा छुट दिने हो भने उत्पादन लागत घट्न गई किसान अझ बढी लाभान्वित हुने थिए। कान्तिपुर समाचारका लागि रमा दाहाल, गौरादह, झापा।